जब हामी बच्चा हुर्काइरहेका हुन्छौँ, हामी आफूलाई आफ्ना बुबा मम्मीले कसरी हुर्काए भन्ने सोध्छौँ होला। यसको अर्थ हो हामी जसरी हुर्कियौँ त्यसै गरी आफ्ना सन्तान हुर्काउन चाहन्छौँ। हामीले बुबा आमाबाट थुप्रै असल कुराहरू अनुसरण गरिरहेका हुन सक्छौँ। मनोवैज्ञानिक फिलिपा पेरीको बुबा आमालाई छोराछोरी लालन पालनका लागि सल्लाह समेटिएको किताब हो The Book You Wish Your Parents Had Read. पुस्तकमा उनले कसरी छोराछोरीलाई राम्ररी स्वस्थ उपायले लालन पालन गर्ने र आफूमाथि कठिन भार नपार्ने भन्ने बारे लेखेकी छिन्। उनले बुबा आमालाई दिएका 5 सुझावहरू यस प्रकार छन्। सीमा निर्धारित गर्नुहोस्। यो असाध्यै कठिन कुरा हो, किनभने तपाईँ आफ्नो बच्चालाई माया गर्नुहुन्छ र उनका लागि जे पनि उपलब्ध गराउन तयार हुनुहुन्छ। तर कुनै बेला अब त अति भयो, सीमा नै काट्यो भन्ने स्थिति पनि आउन सक्छ। तपाईँलाई आफू संसारको सबैभन्दा सहयोगी बुबा आमा हुँ भन्ने लाग्छ भने पनि तपाईँलाई एउटा सीमा आवश्यक पर्छ। कसरी मायालु तरिकाले त्यस्तो सीमा निर्धारण गर्ने त? यसको जवाफ हो, आफूबाट कुरा सुरु गर्ने गर्नुहोस्, न कि अरूबाट। तपाईँले आफ्नो सीमा निर्धारण गर्नुहोस्, बच्चाको होइन। जस्तो कि तिमी 13 वर्ष मात्र भयौ, तिमी बच्चै छौ भन्नुको सट्टा मलाई थाहा छ तिमी यात्रा गर्न चाहन्छौ, तर म तिमीलाई यसो गर्न दिन तयार भइसकेको छैन भन्नुपर्छ। कसैले पनि आफ्नो दायरा अरूले निश्चित गरिदिएकोमा मन पराउँदैनन्। 2, बच्चाको सबै खाले मनस्थिति स्वीकार्नुहोस्। आमा बुबाकोमा समस्या के हो भने उनीहरू बच्चाहरू जतिखेर पनि अति नै खुसी होउन् भन्ने चाहन्छन्। हामी उनीहरूलाई यति माया गर्छौँ कि हामी उनीहरू दुखी भएको हेर्नै चाहँदैनौँ। त्यसैले भन्छौँ दुखी नहौ प्लिज। तर हामीले उनीहरू सबै खाले मनस्थितिबाट गुज्रिन दिनु असाध्यै महत्त्वपूर्ण हुन्छ। जब उनीहरू फरक फरक किसिमको समयबाट गुज्रिरहेका हुन्छन्, हामीले उनीहरूलाई साथ दिनु भने आवश्यक पर्छ। उनीहरूले प्रकट गर्ने हरेक भावनालाई हामीले स्वीकार्नु आवश्यक छ। 3, बच्चाका लागि ऐना सम्झनुहोस्। तपाईँ आफ्नो बच्चाका लागि मानव ऐना हो भन्ने सम्झनुपर्छ। हामीले हाम्रा बच्चालाई कसरी जवाफ दिन्छौँ भन्ने कुरा उनीहरूमा गढेर रहन्छ। जहिले पनि उनीहरूलाई गालीको भाषा प्रयोग गर्ने हो भने उनीहरूले तपाईँहरूको रिसाइएको अनुहार सम्झन्छन्। त्यसैले उनीहरूको गल्तीका बारेमा कुरा गर्नु अघि हल्का वा रमाइलो कुरा गर्नुहोस्। उनीहरू आफ्ना अगाडि भएकोमा खुसी हुन प्रयत्न गर्नुहोस्। 4, सबै व्यवहार संवाद हो। यदि तपाईँको बच्चासँग व्यवहारगत समस्या छ भने यो सम्झनुहोस्, यो व्यवहार संवाद हो। तपाईँको बच्चाले आफूले जानेको सबैभन्दा राम्रो तरिकाले संवाद गर्न खोजिरहेको छ। त्यसैले हामीले व्यवहारको वास्तविक अर्थ पत्ता लगाउनु र उनीहरूले के महसुस गरिरहेका छन् भन्ने जान्नु अति आवश्यक पर्छ। कुनै कुरा हामीलाई सहज लाग्दैन भने पनि उनीहरूका सबै खाले भावनालाई हामीले ठाउँ दिनुपर्छ। बच्चाहरूलाई उनीहरूको भावना व्यक्त गर्न हामीले सहयोग गर्नुपर्छ हरेक टाइम। 5, बच्चा कुनै योजना अथवा काम भने होइन। तपाईलाई मैले एउटा मात्रै कुरा भन्नु पर्यो भने यो भन्छु, तपाईको बच्चा न कुनै सक्नै पर्ने काम हो, न यस्तै हुनुपर्छ भन्ने चिजको योजना हो। तपाईको बच्चा त सम्बन्ध राख्नुपर्ने व्यक्ति हो। तिनीहरू साना शिशु हुन् या ठूला वयस्क, ती एक व्यक्ति हुन्। फिलिपा बेरीले बीबीसी रेडियो 4 को वुमन our कार्यक्रमसँग गरेको कुराकानीमा यस्तो सामग्री समेटिएको छ।